ल फेरि नमस्ते सबैजनालाई। सो आज पनि हामी धेरै पछि फेरि अर्को मुकबाङ भिडियो लिएर आएका छौँ र मुकबाङमा आज हामीसँग छ पोर्क। हामीले 2 केजी पोर्क ल्याएका छौँ र 2 केजी पोर्कमा चाहिँ थोरै चाहिँ उता भाइलाई पनि छ। अनि त्यसपछि हामीले पोर्क चाहिँ त्यसलाई बोइल गरेर अलिकति अनि यसलाई ग्रेभी पनि बनाएका छौँ यहाँ चामल यहाँ भातसँग खानको लागि। र अनि हामीसँग सलाद छ। अनि त्यसपछि सलादमा काँक्रा, गाजर, अनि त्यसपछि यो साग भयो। हामीले चाहिँ अर्को चाइनिज साग भेटिएन, अनि त्यही भएर चाहिँ हामीले अर्को साग ल्याएको। अनि त्यसपछि लसुन, आमाको एकदम फेभरेट हो लसुन। अनि त्यसपछि सो आज हामी इन्जोय गर्छौँ। आज के छ त यो अब?
आज पचाउन सक्छौ, केलाई नसक्नु? मेरो सट्टा चाहिँ तँलाई हुन्छ बरु, तर हुँदैन। तर आमासँग त बसेर खान रहर गर्छ।
सो अब हामी ढिला नगरी सुरु गर्छौँ। ल सुरु गरेँ है त हामी। ल आमा र मेरो चाहिँ सुरु अब जहिले पानीबाट हुन्छ। ल पानी खाइसक्दिनँ होला म त यार, यतो त।
केले खाइन सक्नु त, खाने नि।
ओहो, सुरुमा केबाट सुरु गर्ने भयो क्या?
तँलाई रस हालिदिन्छु ल।
रस राखिदिनु मलाई। ल भयो भयो, मलाई भयो रस भयो। म धेरै रस खान्न यो।
ल।
ल।
मासु खानु पहिला।
पहिला त म त खाना खाने, तपाईँ के खाने?
म त पहिले मासु खान्छु ल।
पहिला कागती हाल्ने नि सर माथिबाट।
कागती भए हुन्थ्यो, आउनु त अघि नै मैले हालेको छु होइन। मासु।
पूजा यहाँ हाल्छ एकचोटि। र मलाई चाहिँ अप्ठ्यारो भयो खान, म यसरी खान्छु हुन्छ। सुरु गरिसक्नु भयो?
चस।
एकदम जुसी।
एकदम ठिक छ है नुनहरू।
मलाई चाहिँ खान साह्रै अप्ठ्यारो भयो। कागती कता?
बिस्तारै खानु, पेट पोल्छ भए।
उता।
कागती हाल्नु त यहाँ। कागती।
यो चाहिँ मासु।
हेर्नु।
थेक्न सक्छ त्यो? ओहो, म त एउटा खाँदै वाक्क भयो त।
यसो खानु।
म कुन खानु त यार? म खाउँ कि तपाईँ खाने?
खा। मासु चोखा।
साग धेरै उता होइन यहाँ। ठिक छ होइन? आँट त गरियो। गुरुङ इटिङ्सको दिदीले कसरी खान्छ होला क्या 2 केजी यार? ल, सक्छ सक्छ तपाईँ? सक्छ?
सक्छ।
ल। फेरि। सलादहरू खाउँ यार। यस्तोको मिठो हुन्छ नि। यहाँ मेरो यस्तो। म त सक्दैन अब। म त
नाकमा भएछ। खा त पुग्यो। खाना खा। ठिक, नपचाउनु जस्तो भयो त नखाने। फेरि।
हट। खान त सक्छ, तर म अब पुग्यो क्या।
खा।
तपाईँ सक्छ?
अँ, खाने हो।
सक्छ?
अँ।
आमामा।
त्यहाँ त मैले खाएको।
हट, म त भयो। गाइस, यस्तो कसरी खानु यार? ओ my God. मबाट यो काम हुँदैन। नट। गुरुङ दिदी, तपाईँले कसरी खानुहुन्छ यस्तो क्या, 2 केजी यस्तो?
त्यो दिदीले स्वादले खान्छ है।
सबै स्वादले सब मजाले खान्छ अब। हट। म त सक्दिनँ।
तर घट्टा दह्रो छ कि छैन?
म त रिङ्गट चलिसकेँ यति खाँदै।
यो खान त मन छ नि यार गाइज यो।
त्यो राम्रो हड्डी र खोइ खाउँ त। ओहो, यहाँ पो रहेछ त माल। मिठो।
ल म चाहिँ आजको अन्तिम यो सबै खान सक्दैन म।
यो बोसो छ नि, यो बोसो के अरे ग्राममा कति चाहिँ खाला जस्तो हुन्छ, खाएपछि त वाक्कै हुन्छ, खानु नसक्ने। मासु छ यहाँ खाला।
भोलि खानुपर्छ
आमा खानुहुन्छ होला नि त।
तपाईँ खानु भयो खाने? कति मिनट भयो? पानी ल्याउनु त, पानी पानी
भात चाहिँ खानु पऱ्यो है,
12:32।
भात खानु भात।
भात हाल्नु त म है। त्यो सबै भात चाहिँ म सबै खाइदिन्छु।
ल खा, सर्किन्छ बिस्तारै खानु पानी त
ल भयो भयो भयो।
भयो। कर
म दाल छ होइन पर्दैन, म त नसक्ने रहेछ, कति नखाउला जस्तो हुन्छ।
मासु र दाल नखाएर आज भात को खान्छ दाल त खाने हो म त।
म त खाँदिनँ, म त खाँदिनँ, म त साग खान्छु, साग। खास आमा एक्लै बस्नुपर्ने है। म चाहिँ अब होइन फलफुल तरकारी मुखबाङमा चाहिँ आउँछ। ल एउटा रोस्ट पनि आयो।
रोस्ट
आमा नि खानुभएको नि मलाई दिनु।
हामी दुई भाइ छोरा, आमालाई चाहिँ सुँगुरको मासु, बाउ छोरीले चाहिँ कुखुराको रोस्ट। नखान ल, म नखाने।
खानु जा।
पुग्यो, मलाई चाहिँ पुग्यो अब। मलाई अगाडि अर्को भात खान रस त
म देखाएको त।
भात चाहिँ दिएको
ल खाना म त आधी छ त्यहाँ।
काका चाहिँ अमिलो।
दालले हुन्छ।
म त सक्दिनँ यस्तो।
लु म चाहिँ भयो।
खाना खा। के खान्छ घोडाले, के खान्छ छोराले रे? है।
नखाने।
सक्नु परेन चपाउनु दाँत झर्लाई। भर्खरको बेला दाँत पुच्किन्छ फेरि गुरुङ दिदी छ त। बरु मासु खानु। गुरुङ दिदी के गर्छ अरे?
खसीको मासु खाँदाखेरि।
लु अनि अलिकति हड्डी पऱ्यो होला र सित्तो गयो। अनि यो कागती पानीमा हालेर खाने राम्रो गर्छ। जति मासु खाए पनि कागती खानुपर्छ, केही हुँदैन।
उल्टो भयो। सो गाइज, यो चाहिँ मैले खान सकेन, ग्रेभी बाँकी।
म दुइटै सकेँ होइन, यो चाहिँ सन्तो भात मैले सकेन।
यो पनि मेरो भाग हो, यो पनि।
अब यो हातमा पेटले नमाएपछि चाहिँ नखानु, ठिक्कले खानु।
फलफुलै मिठो, तर जति खाए खाउँ खाउँ लाग्छ।
लसुन सरी खानु, लसुन सरी खानुपर्छ। मासु खाँदा लसुन कागती सरी खानुपर्छ, अनि केही हुँदैन। गर्मीले चाहिँ लास्टै मऱ्यो।
भएन
म त
म त अब कुद्न जान्छु।
कहाँ मासु पचाउनु?
म त 4 किलोमिटर कुदेर आउनु होला।
अनि म चाहिँ
तपाईँलाई के हो?
आफ्नो चाहिँ त्यो भारी माया शरीरलाई खाएपछि, मलाई चाहिँ छैन।
खाएपछि होइन कि अब भइसक्यो।
ल अब त भयो।
ल। सो गाइज, अब आज फेरि पनि अब हामी यो सकेन, यो कति नै खाउला जस्तो गरेर खाएको। मलाई चाहिँ यो मलाई पुगेर पनि लगभग मैले धेरै खाएँ क्या, धेरै खाएँ पुगेर पनि होइन। त्यो अब त्यो पेटलाई त्यस्तो राम्रो त पेटलाई त्यस्तो राम्रो त होइन। अब मुकबाङ भिडियो भनेपछि त अब खानुपर्ने स्थिति परिस्थिति बाध्यता पनि क्या। अनि यो म गुरुङ दिदी चाहिँ देखेर म अचम्म पर्छ क्या मलाई।
त्यही खाएको देखेर चाहिँ मलाई पनि खाउँ खाउँ मन लागेर बनाएको।
त्यही अब 2 केजी कसरी खाइसक्नुहुन्छ क्या, हामीले यहाँ 2 पिस खान सकेको छैन क्या। अनि सो कसरी चाहिँ के आइडिया टेक्निक छ भने दिदी लाउन प्लिज। तर दिदीलाई चाहिँ भगवान्ले पनि वरदान दियो होला क्या, जति खाऊ केही हुँदैन भन्नु।
तर एउटा कुरो थाहा, घरमा हुँदा सुँगुर मासु मैले होइन आमिनहरू काट्दाखेरि एक धान ल्याएको, अनि त्यहाँदेखि एक धान पुग्दैन भनेर 2 धान त्यो ठुलो कराईमा पकाएर सकाएको हो कि होइन तैँले? तर एक्लैले चाहिँ होइन होइन, हामी परिवार सबैजनाले 4जनाले।
अनि सो है आज चाहिँ सकेन। अब हामी अरू अरू म चाहिँ अब फ्रेस मुकबाङ ल्याउने, अब फ्रेस भन्नु मतलब कि हरियो परियो अलि त्यस्तो ल्याउने। अनि मलाई अहिले कस्तो रिँगाटा चलिसक्यो मलाई है। सो तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ, हेरिराख्नु भएको छ, माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसरी गर्दै गर्नु होला होइन। आमाको पनि अलिकति च्यानललाई ग्रो गरौँ, 1000 सब्सक्राइब छिट्टै पुर्याउँ है। सो आजलाई यति भन्दै यो हाम्रो पोर्क मुकबाङ चाहिँ हामी यहीँ यो पोर्क मुकबाङ चाहिँ हामी यहीँ समाप्त गर्छौँ। र तपाईँले के भन्नु छ भने भ्युवर्सलाई के भनिदिनु है ल।
भ्युवर्सहरूलाई अब सबैजनाले हेरिदिनु भएकोमा अब अझै पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु, सन्तोषको पनि मेरो पनि भन्दै आज चाहिँ यहीँ टुङ्ग्याउँछु।
यहीँ टुङ्ग्याउँछु। सो सबैजनालाई बाई बाई। ल यो सकेन।